मम्मीको लागि यो, अनि मम्मीको लागि बनाइदिने भनेको चाहिँ कोइला चुलामा यसरी। हामी त अब खाने तरिकाले मात्र खान्छौँ नि त नेपालीहरू, तर त्यो खालको चाहिँ होइन, काम पनि गर्नुपर्छ, खानु पनि पर्छ। भूत कसरी बन्छ एकचोटि बन्थ्यो त? तपाईँको यो बाहिरपट्टिको समेत पैसा पर्छ भनेपछि पैसा वसुली गर्ने तरिकाले यो खानु होला। So hello everyone, welcome to my YouTube channel. अनि it's a newly Sunday. अनि सन्डे भन्दाखेरि पनि अब जुन 2-4 दिनमा भइरहेको थियो, अब भनेको धेरै ऊ भइसकेको छ। अब गाडीहरू पनि आजदेखिबाट लगभग चल्ने अनि पहिलेको जस्तै सञ्चालनमा आउने भन्ने कुरा सुनेको छु होइन, मैले चाहिँ जहाँसम्म लाग्छ। सो हुनु पनि पर्छ होइन, अब धेरै दिन भइसक्यो, सबैलाई गाह्रो पनि भइसक्यो, त्यो खालको हुनु राम्रो पनि हो। सो कतिजनाको काममा कुद्ने बेला भइसक्यो, कतिजना कुदिसक्नुभयो होला। So it's a Sunday and Sunday भने पछाडि काम पनि त्यो खालको छ होला। सो सबै कुराहरूको अब जुन अघिल्लो दिनहरूको स्ट्रेस त्यो सबैलाई हटाउँदै नयाँ दिनको नयाँ सुरुवात गर्दै, so let's take a long breath होइन, अनि let's start the day with Sumit guys. Hope तपाईँहरूको दिन चाहिँ राम्रो जाओस्, सुमितले पनि राम्रै स्टार्ट गर्ने चाहिँ प्रयास जारी छ। Let's go. So अब काम भनेको सुमितको त अब Sunday Monday Saturday every time काम हो। काम भन्दाखेरि पनि कस्तो भन्दाखेरि अब काम तारोहरू लिन जानुपर्ने समथिङ त्यस्तै हो। अब क्लास मेरो कोरियन ल्याङ्ग्वेजको क्लासहरू भनेको अहिले लाग्ने नलाग्ने त्यो अलिक उसमै छ, पेन्डिङमै छ, किनभने अलिक त्यो खालको भएको छैन। त्यही भएर अब बिहान बिहानै कामतिर यताउता गर्न जाऊँ भनेको बाहिर पुरै सिमसिम पानी पुरै परिरहेको छ होइन, अनि पानी परिरहेको छ। त्यही भएर अब आज ढिला सुतेको थिएँ, अनि ढिला सुतेपछि म ढिला उठेँ, लगभग 9 बजिसक्यो। अनि मम्मीको आज व्रत छ, अनि व्रत थियो बिहानदेखि। अब मम्मी अन फायर, किनभने म उठेको थिइनँ, बोजू पनि अब उठ्नै सक्नु भइरहेको थिएन, उठ्नै सक्नुहुन्न क्या। सो अब बोकेरै वासरुम लिएर जानुपर्ने, बोकेरै गर्नुपर्ने, सिज अन ब्याड कन्डिसन। अनि त्यही भएर पनि मैले चाहिँ गर्नुपर्ने हो। सो अब म अब टोटली एनर्जेटिक मोडमा भइसकेको छु। सो अब भनेको खानासाना बनाउनु पर्ने मैले नै छ, म किनभने मम्मीको आज व्रत छ, आइतबारे व्रत। सो म हजुरहरूको मम्मीहरू चाहिँ व्रत बस्नुहुन्छ कि बस्नुहुन्न, हजुरहरू बस्नुहुन्छ कि बस्नुहुन्न, do comment guys. अब मम्मीले चाहिँ बिहान खोले बनाउनु भएछ, that's why I have to eat अब, किनभने त्यस पछाडि भनेको सुमित अन वर्क, किचनमा खाना बनाउने, मम्मीले खाना पनि बसालिसक्नु भएछ, here पाक्न आँटिसकेको छ, दाल पनि पाक्न आँटिसकेको छ। ल मम्मीले नै पकाउन आँटिसक्नु भएछ, सब्जीको साइड म पकाउँछु। अब हिजो पनि खोले खाएको, आज पनि it's time to eat खोले। Sometime we have to eat होइन। हजुरहरूले चाहिँ खानुहुन्छ कि खानुहुन्न, do comment. So अहिलेको लागि चाहिँ ब्रेकफास्ट भने कि के भन्ने होइन। सो अहिले यो खाने मौसम पनि भइरहेछ, किनभने बाहिर पानी पनि सिमसिम ठप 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 परिरहेको छ। हुन चाहिँ सुत्ने खालको मलाई चाहिँ यस्तो बेलामा पानी सिमसिम परिरहेको ठप ठप पर्दाखेरि चाहिँ मलाई चाहिँ निन्द्रा चाहिँ लाग्छ क्या, सुत्नु खालको मन लाग्छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ होइन। अब योमा पनि खोले तातो तातो पाउँदाखेरि त not a bad thing क्या, एकदम त्यो भनेको एकदम राम्रो कुरा हो। तातो तातो खानु मजै हुन्छ नि त बिहान। अब बाहिर एकदम रेनी पनि त्यो खालको ठुलो पनि होइन सानो पनि होइन, ठिक्कको झरर परिरहेछ क्या। सो हेर्दाखेरि रुच्ने खालको छ। सो कतै जाँदाखेरि रुचिरहनु भएको छ भने नरुच्नु होला, अहिले भाइरल ज्वरो प्लस समथिङ त्यो अब बिस्तारै त्यो खालको चिसो बढ्ने क्रम जारी भइरहेको छ, त्यही भएर आफ्नो केयर गर्नु होला भन्दै अब सुमित चाहिँ अहिलेको लागि यतातिर खोलेकोतिर खोले खानेतिर लाग्छ। सो गाइज let's eat. म चाहिँ अब खाना थालेँ, हजुरहरू चाहिँ के कता दौडधुपमा लागिरहनु भएको छ होला। सो कन्टिन्यू गर्नु होला, रिजल्ट भनेको त बिस्तारै पाइन्छ। अब बिहान बिहानको डाइट भनेको चाहिँ अब हुँदाखेरि चाहिँ ठिकै छ, नहुँदाखेरि पनि ठिकै छ, तर हुँदाखेरि चाहिँ भनेको अब खानु त पर्यो। सो बिहान बिहानको डाइट भनेको केराले पनि एक खालको डाइट चाहिँ दिन्छ होइन। That's why अब अहिले पाकेको छ केरा घरमा, सो खानु परिहाल्यो। यो चाहिँ सानो नै छ अहिले केरा, किनभने चाहिँ यो बोटबाटै आफै धेरै उ भएर के थामिन नसकेर आफै झऱ्यो। That's why अब बिहानको डाइट भनेको केरा, हजुरहरू पनि खानुहुन्छ भने that's a good one. यसले धेरै।
राम्रो कामहरू गर्छ होइन। सो खोले पनि खाएँ, अब it's time to eat bananas, so let's eat. तर बिहान बिहान ब्रेकफास्ट खानुपर्ने चाहिँ त्यो हेल्थको लागि पनि राम्रो कुरा हो। हजुरहरू खानुहुन्छ कि खानुहुन्न do comment guys होइन। तर म चाहिँ खाँदिनँ, यो हुँदाखेरि चाहिँ खाने हो। बोजू हुनु भएर पनि अहिले त्यो खालको भइरहेको छ, नत्र भने त मम्मी आफ्नो काममा म आफ्नो काममा होइन। सो खानु पनि पर्छ हुन चाहिँ, एक तरिकाले डाइट मिलाएर। हामी त अब खाने तरिकाले मात्र खान्छौँ नि त नेपालीहरू, तर त्यो खालको चाहिँ होइन, काम पनि गर्नुपर्छ, खानु पनि पर्छ, that's a thing. So अहिले चाहिँ म केरा खानेतिर लागेँ। सो हजुरहरू चाहिँ के खाइरहनु भएको छ do comment guys. So finally म बोजू र हाम्रो लागि चाहिँ रेडी भइसक्यो खाना। अनि मम्मीको आज व्रत हो, जुन व्रत भए पनि एक छाक चाहिँ भात खान मिल्छ, खाना र भात र अनि दहीसँग खानुहुन्छ मम्मी। That's why मम्मीको लागि चाहिँ मटकावालामा पकाउँछौँ, किनभने यो एज अ एउटा स्वास्थ्यको लागि पनि माटोको भाँडामा खाने एउटा राम्रो कुरा हो अरे, that's why पनि। अनि प्लस यो अलिक चोखो हुन्छ, त्यही भएर मम्मीको लागि यो। अनि मम्मीको लागि बनाइदिने भनेको चाहिँ कोइला चुलामा यसरी। सो हजुरहरूले चाहिँ कोइला चुलामा यसरी मटकामा पकाएको चाहिँ खानु भएको छ कि छैन, do comment होइन। हामी चाहिँ यसरी मम्मीलाई भनेको अब यतातिर मटकामा खाना पाकिँदैछ हाम्रो लागि। अब व्रतको भनेको मम्मी र हाम्रो भनेको छुट्टै छुट्टै हुन्छ। मम्मीको यो भनेको एकदम अर्ग्यानिक तरिकाले खाने, एकदम स्वच्छ तरिकाको हो यो कोइला चुलामा। अनि खाना मतलब खाना र दही खानुहुन्छ, that's why. अब हाम्रो लागि त बनाइसक्यौँ नि त, त्यही भएर मम्मीको लागि चाहिँ खानाको लागि रेडी गरिदिँदैछ। यसरी कोइला चुलोमा पकाएको त फर्स्ट अफ अल भनेको खाना मिठो हुन्छ, प्लस यो अब आफ्नै तरिकाले बिस्तारै बिस्तारै पाक्ने भएको कारण चाहिँ ग्यासमा भन्दा यसमा मिठो पनि हुन्छ, अर्ग्यानिक स्वच्छ सबै कुरा। यो तरिकाको ट्राई गर्न सक्नुहुन्छ। यो तरिकाको बनाउन आउँछ कि आउँदैन do comment, आएन भने पनि म त्यो खालको तपाईँलाई भिडियो बनाएर हालिदिन सक्छु यदि कमेन्ट गर्नुभयो भने। सो अहिलेको लागि चाहिँ मम्मीको लागि कोइला चुलोमा मटकामा खाना बनाउँदैछ सुमी। बच्चाहरूसँग एकछिन बसेको कि यतातिर अनि खेल्दैछ होइन, के अरे यो ऊ के अरे हररवाला गेम खेल्दैछ, यतातिर ऊ भूतको गेम खेल्दैछ, यतातिर अर्को भूतको कस्तो भूत कसरी कराउँछ साइमन? साइमन भूत कस्तो कराउँछ, कसरी कराउँछ अरे? यता हेर्न, यता यता हौ, कसरी भूत कसरी कराउँछ? सो आफ्टर our लाए पछाडि चाहिँ बल्ल तल्ल पानी रोकियो। अनि पानी रोक्यो पछाडि चाहिँ म यता पारिपट्टि आएको थिएँ, जुन बोजूको लागि चाहिँ। अनि यो पपैया के मेवा खाँदाखेरि चाहिँ अनि अलिक राम्रो हुन्छ अरे स्वास्थ्यको लागि भनेर चाहिँ यहाँ पारिपट्टि आएको थिएँ। सो फाइनली here is मेवा, दुईवटा लिएर आएँ। काँचो काँचो खानु मिठै हुन्छ, प्लस अब यसले राम्रो पनि गर्ने भएको कारणले चाहिँ म लिन आएको थिएँ। मौसम पनि राम्रो भयो, अब बाटो चाहिँ हिलो छ तर सफा चाहिँ बनायो। सो अब मेवा पनि ल्याइसकेँ, बोजूको लागि लगेर अब खुवाइदिने। प्लस अब काम भनेको के छ भन्दाखेरि अब सुँगुरलाई चारो, त्यस पछाडि भनेको कलर पनि चुज गर्न जानुपर्ने छ, भित्र भइसक्यो अब बाहिरको लागि। त्यस पछाडि भनेको त दिन यत्तिकैमा सकिनेवाला छ, 2 बज्न आँटिसक्यो। सो सुमितको चाहिँ यस्तै भइरहेको छ, हजुरहरूको राम्रो भइरह होला भन्ने चाहिँ राखेको छु है त, राम्रो भइरहेको होला। ल अब घर गएर कलर चुज गर्न जानुपर्नेछ, अब जाम। फाइनली ड्रागन फ्रुटको चाहिँ सिजन जान आँटिसक्यो, तैपनि अन्तिम अन्तिममा फल्ने क्रम जारी छ। अनि तैपनि हामीले भन्दा पनि धेरै त कमिलाले नै यसरी खाइदिइसकेको हुन्छ क्या, किनभने उतापट्टिको पुरानो घरको हाम्रो चाहिँ त छाना माथि छ, that's why कतिखेर खाएन थाहा नै हुँदैन, त्यो पनि टिपेर ल्याएँ। सो हजुरहरूले पनि यो खालको खानुहुन्छ भने चाहिँ फर्स्ट अफ अल त हामी पनि खान्थ्यौँ, यो भित्रको मात्र यसरी केलाएर होइन, यसरी केलाएर अनि भित्रपट्टिको मात्र जुन फल मेन हो त्यो मात्रै खान्थ्यौँ, तर त्यो मात्र हुँदैन रहेछ के। यो भनेको जुन हाम्रो यो पछिको यो बोक्रा हुन्छ नि, यो बोक्रालाई पनि यसरी राख्यो भने यसलाई पिस पिस बनाएर काटेर सब्जी बनाउँदाखेरिको एकचोटि हिजो मम्मीले बनाउनु भएको थियो कि यति मिठो थियो, यति मिठो थियो, त्यो मासुले पनि टप्ने खालको थियो के। सो हजुरहरूले चाहिँ यो खालको भित्रको मात्रै ड्रागन फ्रुट खानुहुन्छ भने चाहिँ यो पनि अवेर हुनु कि यो खालकोमा पनि यो भित्रको यो जुन साइड साइडको बाहिरको बोक्रा हुन्छ, यो भनेको एकदम मिठो सब्जी हुने रहेछ। सो एकचोटिको यो अहिलेसम्म गर्नु भएको छैन भने do try guys, किनभने सबैको यो बाहिरपट्टिको समेत पैसा पर्छ भनेपछि पैसा वसुली गर्ने तरिकाले यो खानु होला। भित्रको भनेको त त्यसले दिने जुन हुन्छ भिटामिनहरू त्यो सबै त छँदैछ, बाहिरको भनेको त्यो सब्जी भनेको पनि नेक्स्ट लेभलको हुने रहेछ गाइज। अहिलेसम्म यो खालको गर्नु भएको छैन रहेछ भने ट्राई गरी हेर्नुहोस् अनि कस्तो हुँदो रहेछ मलाई अनि भन्नुहोस् है त। सो अहिलेको लागि चाहिँ 3:30 पनि भयो, अब घाम पनि on the top of my head। अब त्यही पनि केही छैन, काम भनेको गर्नै पर्छ। अब एकछिनमै घाम के अरे अँध्यारो भइहाल्छ, that's why अब कामकोतिर जाऊँ। काम भन्दाखेरि पनि अब भनेको के गर्नुपर्ने छ भन्दाखेरि कलर चुज गर्न जानुपर्ने छ। चुज त गरिसकेको छु, गएर यो हो भनेर मात्रै कोडहरू हेर्नुपर्ने छ। सो अब भित्रको त भइसक्यो, बाहिरको लागि अब लुक लाइक this. अब यो लगाइसके पछाडि कस्तो देखिन्छ I so you अर्को भ्लगमा। सो अहिलेको लागि भनेको चाहिँ यतातिर एकचोटि चारो लिएर आइसकेँ ड्रममा। अब ड्रम लिँदै चारो लिँदै प्लस फर्स्ट अफ अल कलरको लागि जाने, कलर चुज गरेर गरिसके पछाडि बनाइसके पछाडि म आउँछु, अनि आउँदाखेरि कट पनि लिएर आउँछु। सो कामलाई यसरी म्यानेज गर्नुपर्छ। टाइम भनेको एकदम किम्ती छ। सो आउने बित्तिकै एक दुई ड्रम फेरि ल्याउने बित्तिकै कति बज्छ, अनि त्यस पछाडि फेरि जानुपर्ने छ सुँगुरलाई कच्चु काट्नलाई। सो टु मच वर्क छ, दिउँसो धेरै यताउता भइसक्यो। एक ड्रम त चारो ल्याइसकेँ धन्न होइन। अब भनेको जाम कलरको लागि के हुन्छ है त। सो फाइनल्ली बल्ल तल्ल गएर चाहिँ अब कलर सलर पनि बल्ल तल्ल गएर पनि फिक्स गरेँ। यहाँबाट फिक्स गरेर गएको थिएँ, गएर त्यो हेर्दाखेरि पनि टाइम मलाई लाग्यो, एक डेढ घन्टै बेसी लाग्यो, लगभग 2 घन्टै लाग्यो क्या आउँदा ओर्दा। चारो सारो ल्याउँदाखेरि नै रात पऱ्यो, 6 बज्न आँटिसक्यो। अब चारो लिन जाने भन्दै थिएँ, चारो लिन जान पनि भ्याइनँ। अब भनेको मतलब कच्छु लिन जान भ्याइनँ काट्नको लागि। हिजो भर्खर लिएको हेर्नु न सुँगुर पाल्न कति गाह्रो छ भन्नै सकिँदैन। त्यही भएर अब भनेको चाहिँ सुँगुरलाई चारो चाहिँ लिएर आउँछु एक दुईचोटि कतिचोटि भ्याउँछु, किनभने रात पर्नै आँटिसक्यो बाहिर। त्यही भएर अब भनेको काम यस्तै नै भयो। So stay tune for another video guys, do like share subscribe। अनि सुमितको भनेको काम, काम भनेको Sumit. So point to be noted, तपाईँहरूको त्यस्तो नहोस्। So stay tune for another video guys, love you, take care है।